यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि र सबै महानुभावहरू एवं मेरा प्यारा प्यारा साथीभाइहरू, आज यस आयोजित वक्तृत्वकला प्रतियोगितामा As we shine by raising our responsibilities भन्ने शीर्षकमा आफ्ना केही भनाइहरू राख्न पाउँदा म आफूले आफूलाई निकै गौरवान्वित महसुस गरिरहेको छु। महोदय, शीर्षकले नै स्वयंको परिभाषा स्पष्ट गरिसकेको छ, As we shine by raising our responsibilities, अर्थात् निसन्देह हामी हाम्रा कर्तव्य र उत्तरदायित्वहरूले पुरा गरी आफ्नोमा अन्तर्निहित ज्ञान र प्रतिभाले जाज्वल्यमान बन्नेछौँ र आफ्नो साथसाथ आफ्नो देश र सारा विश्वलाई नै चम्काउनेछौँ भन्ने छ। कर्तव्य, यसको शाब्दिक अर्थ कुनै पनि व्यक्तिले गर्नुपर्ने काम, कर्म, जिम्मेवारी वा नगरी नहुने क्रिया, प्रतिक्रिया वा आचरण हो, जस अन्तर्गत व्यक्तिगत, सामाजिक, नैतिक बाधा निर्णय आदि थुप्रै प्रकार पर्ने गर्दछन्। र यदि हामी दिगो रूपमा चम्कन चाहन्छौँ भने हामीले यी सबै प्रकारका कर्तव्यलाई सन्तुलित रूपमा निर्वाह गर्न सक्नुपर्दछ। साथीहरू, हो, हामी चम्कन्छौँ, हामी चम्कन्छौँ त्यो सगरमाथाको चुलीमा चुली थप्नको लागि। हामी चम्कन्छौँ तराईमा बाढी आए पहाड बनी छेक्नको लागि। हामी चम्कन्छौँ ती हिमाल, पहाड र तराईलाई आफ्नो पसिनाले सिच्नको लागि। महोदय, हामी प्राकृतिक रूपमा र भौगोलिक रूपमा अवश्य पनि सानो छौँ, तर प्रकृतिले हामीले कति पनि ठगेकी छैन। ती हिमालका गहरामा अमूल्य रत्न दिएकी छिन्, पहाडका पखेरामा सौन्दर्यता र तराईका फाँट दिएकी छिन्। समग्र एसियालाई नै उज्यालो बनाउन सक्ने अविरल नदी नाला दिएकी छिन् भने चारैतिर सम्भावनाका फुल फुलाइदिएकी छिन् र विकासका चट्टानले पोड्न सक्ने पहराका पाखुरा दिएकी छिन्। आखिर यी सबै हुँदाहुँदै पनि हामी किन चम्कन सकिरहेका छैनौँ त? सोच्नुपर्ने प्रश्न हो। र यसको उत्तर पनि अत्यन्त सहज छ कि कहीँ न कहीँ हामीमा कर्तव्य बोधको कमी भएकै हो। किनकि जुन देशको जनतामा कर्तव्य बोध छ त्यस देशको सामाजिक, राजनैतिक, सांस्कृतिक, भौतिक मन लगायत सबै विकासले गतिलो मार्ग प्राप्त गर्दछ। अन्यथा पहाडमा मात्र सीमित रहेको एउटा सानो राज्य गोर्खाबाट विशाल नेपालको निर्माणको यात्रा कुनै सहज कुरा होइन महोदय। तर यो यात्रा सफल भयो किनभने हाम्रा पुर्खाहरूले आफ्नो जिम्मेवारी पुरा गरे र फलस्वरूप आज हामी नेपाली वातावरणमा चम्किरहेका छौँ। दक्षिणी कोरियाले हेर्नुहोस्, जसले कुनै समयमा यही भूमिबाट अन्न लगाएर खाएको थियो, तर आज त्यो यस कदर चम्कियो कि हामी नेपालीहरू नै उहाँ गएर श्रम माग्नुपर्ने अवस्था आइपरेको छ। आखिर कसरी? किनकि त्यस देशका नागरिकले आफ्नो जिम्मेवारी पुरा गरे, स्रोत र साधनको उचित उपयोग गरे। स्टिफेन हकिन्सले हेर्नुहोस्, उनी पनि कर्तव्य वहन गर्ने एक विशेष व्यक्तित्वको उदाहरण हो। अब्दुल कलामले भन्नुभएको थियो, if you want to shine like a sun, first burn like a sun. सानो निचोरेर भन्नुपर्दा सूर्य पनि चम्कन्छ किनभने उसले आफ्नो जलले कर्तव्य पुरा गर्छ भने हामी त मानव हो। त्यसैले नेपालको विकासले उच्च बिन्दुमा राखेर यदि विश्व मानचित्रमा चम्कनु छ भने र एउटा विखण्डित परिवारको समाज र विखण्डित समाजको राष्ट्रको रूपमा रूपान्तरण हुनुबाट बच्नु छ भने हामी चम्कन आवश्यक छ महोदय। र त्यसको लागि सर्वप्रथम त हामीमा जिम्मेवारी बोध र कर्तव्य निष्ठा हुनुपर्दछ। त्यसको लागि हामीले त्यसमा साधना र निरन्तरता दिनुपर्दछ। हामी केही क्षणको अन्धकारले डगमगाउनु हुँदैन, किनभने कर्मको प्रकाश त्यहाँ अझ चम्कन्छ जहाँ अन्धकार हुन्छ। हामीमा आत्मविश्वास हुनुपर्छ, किनभने आत्मविश्वास र आशावाद नै उपलब्धिको बाटो हो। अहम ब्रह्मास्मि यो भाव हामी सबैमा हुन जरुरी छ, तर आफूमा भएका कमजोरी पनि पहिचान गर्न सक्नुपर्दछ। हामीले यो नसोचौँ कि म एक्लोले आफ्नो कर्तव्य पुरा नगरे के नै हुनेछ, किनभने यदि यही विचार प्रत्येक जनताको मानस पटलमा राख्ने हो भने हाम्रो हाल पनि कुवाको भेगुतो कुवामै भनेको जस्तो नहोला भन्न सकिँदैन महोदय। र त्यसभन्दा पनि महत्त्वपूर्ण, कहिले पनि आफूले गरेको वा गर्न नसकेको कर्मको लागि अरूले दोष दिनु हुँदैन, किनभने मेटिँदैन कसैबाट आफ्नो कर्म पद्धति, वनवासी राम हुने 14 भुवनका पति। हामीले हाम्रा भावी पुस्ताले दिन सक्ने सबैभन्दा उत्तम उपहार नै कर्तव्यका जराहरू र स्वतन्त्रता हो। त्यसैले परिस्थिति जस्तो होस्, आफ्नो कर्तव्यमा अठोटका पाइला टिकाऊ, कहिले नडगमगाऊ र परिणामबारे नसोच, किनकि त्यो त तिम्रो बसमै छैन। सिर्फ कर्म गर्नमा ध्यान दिऊ र आफूभित्र राष्ट्रियता र राष्ट्रभक्ति जगाऊ। व्यक्तिगत स्वार्थबाट माथि उठेर देशको लागि सोच, तब मात्र हामी चम्कनेछौँ, तब मात्र उदाउनेछौँ। र हामीमा राष्ट्रियता पक्कै पनि हुनुपर्छ, तर यसको मतलब यो कदापि होइन कि हाम्रो कर्तव्यको सिमाना हाम्रो देशको सिमानामा गर्न सकिन्छ, किनभने हाम्रो कर्तव्य त सारा जगतले नै चम्काउने हो। त्यसैले सकारात्मक सोचको साथ अघि बढ, किनकि त्यो सोच तिम्रो विचार बन्नेछ। सकारात्मक विचारको साथ अघि बढ, किनकि त्यो तिम्रो कर्म बन्नेछ र तिम्रो कर्म नै तिम्रो भाग्य बन्नेछ। तिम्रो भाग्य तिमीले पुरा गरेका जिम्मेवारीबाट नै तय हुन्छ। त्यसैले भ्रमित नभई उद्देश्य प्राप्तिको लागि सही मार्गमा हिँड र चम्कियो। If you have to rise, we must shine. र यति भन्दै म आफ्नो विचारहरू यही बिचमा यहाँबाट ओझेल पार्न चाहन्छु। धन्यवाद।
अगर आपको हमारा ये वीडियो पसंद आया तो प्लीज हमारे चैनल को लाइक, कमेंट एंड सब्सक्राइब करना मत भूलिए, ताकि हमें जल्द से जल्द ज्यादा से ज्यादा सब्सक्राइबर्स मिले।
अरे मोटू, लेकिन सब्सक्राइब करने के लिए सब्सक्राइब का बटन कहाँ है?
ओह सॉरी, गलती से मिस्टेक हो गई, ये रहा। दोस्तों, हमारे YouTube page पे बेल आइकॉन को प्रेस करना मत भूलिएगा ताकि आप।